तमुधी युकेले गण्डकी प्रदेश सभा सांसद तथा पूर्व मन्त्री पञ्चराम गुरुङ सहित 3 जनालाई सम्मान गरेको छ। मिचेट स्थित तमुधी भवनमा 25 जनवरी 2026मा एक समारोहका बीच गण्डकी प्रदेशका पूर्व सामाजिक विकास तथा स्वास्थ्य मन्त्री तथा राप्रपा नेता पञ्चराम गुरुङ, कोने घोताने घोन्डे गुरुङ तमु समाज नेपालको केन्द्रीय उपाध्यक्ष चित्रबहादुर गुरुङ र एनआरएनए आईसीसी की महिला सचिव टीका राधिका गुरुङलाई स्वागत तथा सम्मान गरिएको हो। उनीहरूलाई फेटा, खादा, पछ्यौरी, मायाको चिनो, पुष्पगुच्छ सहित तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ, आमा समूहकी अध्यक्ष कमलादेवी गुरुङ लगायतले स्वागत सम्मान गरे। सम्मानित हुनेहरूले पनि आयोजक संस्थालाई धन्यवाद र आभार प्रकट गरे। पूर्व मन्त्री गुरुङले विदेशमा आउँदा यति ठूलो सम्मान पाएकोमा आफूलाई भाग्यमानी ठानेको बताए। अध्यक्ष जुम्काजी गुरुङले पूर्व मन्त्री एनआरएनए की महिला सचिव कोने गुरुङ समाज नेपालको केन्द्रीय उपाध्यक्ष लगायतलाई संस्थाले सम्मान गर्ने अवसर मिलेकोमा समयको लागि धन्यवाद दिँदै कार्यक्रममा उपस्थित सबैप्रति आभारसहित कार्यक्रम समापन गरेका थिए। कार्यक्रममा तमुधी युके र आमा समूहका पूर्व र वर्तमान पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
नमस्ते, नमस्ते, नमस्ते।
ल भाइ।
नमस्ते। Thank you, नमस्ते।
यो हाम्रो सम्पत्ति, हाम्रो तमुधीहरूको, तमुहरूको मेन घर भन्ने नि यही हो।
2000मा मिल्छ तपाईँहरूले?
हजुर, 2000मा इस्टाब्लिस भएको।
है?
2000मा हाम्रो इस्टाब्लिस भएको। यो हाम्रो तमुधी, यो मेरो अफिस हो, प्रेसिडेन्ट अनि सचिवको हाम्रो अफिस हो। अनि यहाँ दुईजना हाम्रो, एकजना हाम्रो प्याट्रोन मेजर डम्बर घले, बिएम, एमबिई, त्यसको बाद लालबहादुर शाह, सुभाष सिंह दाई, मुछित्र, कमल दाई, रामचन्द्र।
आउनुहुन्छ आउनु आज?
आउनुहुन्न, मुछित्र दाई हुनुहुन्न।
नेपालमै हुनुहुन्छ। नेपाल हुनुहुन्छ? नेपाल दाई पनि नेपालै हुनुहुन्छ?
नेपालै हुनुहुन्छ। हाम्रो नजिक चिन्नु भन्नुभयो।
राजासँग त सबभन्दा पहिला मैले हात मिलाएको भाइ।
हेर्नुहोस्, अब सबै कहीँसम्म, कहीँसम्म।
फेरि पनि सम्पूर्ण हाम्रो तमुधी युकेको यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई यो हाम्रो बैठक चाहिँ अलिकति स्थगित भएकोमा माफी माग्दै हाम्रो आजको यो सम्मान गर्ने कार्यक्रममा गण्डकी प्रदेशका पूर्व सामाजिक विकास तथा स्वास्थ्य मन्त्री माननीय पञ्चराम गुरुङज्यू हाम्रो तमुधी युकेको हलमा आइसक्नु भएको छ र उहाँलाई पनि आजको यस तमुधीको बैठकमा चाहिँ आसन ग्रहण गरिदिनु हुन हाम्रो पञ्चराम गुरुङज्यूलाई छोरा क्षितिज गुरुङलाई पनि तमुधी युकेमा
सबै तमुधीको स्वागत गर्दछु।
र
हाम्रो तमुहरूको शान हाम्रो पञ्चराम भाइ, तपाईँको
र स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 5 पोवै गौँडे आले चित्यान स्थायी घर भई हाल पोखरा महानगरपालिका वार्ड नम्बर 17 घारीपाटन पोखरा निवासी बुबा टोकबहादुर गुरुङ र आमा स्वर्गीय भीमकुमारी गुरुङको ज्येष्ठ सुपुत्र पञ्चराम गुरुङ, गण्डकी प्रदेश सांसद तथा पूर्व सामाजिक विकास तथा स्वास्थ्य मन्त्री, जो वैदेशिक रोजगारमा लगभग 20-22 वर्ष बिताएर स्वदेशमा समाजसेवा गर्छु भनेर माननीय पञ्चराम गुरुङज्यू अहिले निरन्तरता देश र जनताको सेवक बनेर काम
एकदम मिलेछ ल।
यहाँ स्वागत गर्न चाहन्छु।
आजका हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथि हाम्रो माननीय पञ्चराम गुरुङज्यू, विशेष गरी हाम्रो सिक्लेसका कुलपुत्र हाम्रा आदरणीय मिनप्रसाद गुरुज्यू चाहिँ पहिल्यैदेखि समाजसेवामा नेपालबाट नै तल्लीन हुँदै आउनुभएकोले उहाँको चाहिँ जहिले पनि जमर्कोलाई एउटा सामूहिक रूपमा तमुहरूको लागि एक ठाउँमा एउटा छाता मुनि राखौँ भन्ने उहाँको सदिच्छा अनुसार नै फेरि त्यो प्रयास रहँदा रहँदै 2-4 वर्ष बित्यो र सामूहिक रूपमा बेलायतमा रहेका तमुहरूले सन् 1999मा संयुक्त रूपमा एउटा ल्होछार मनाउन सफल भयो। 2000देखिको हामी न्यु मिलेनियम को चाहिँ एउटा संस्था बनेर यो नेपालबाट आएका नेपालीहरूको एउटा संस्था थियो यति एसोसिएसन, त्यसको धेरै वर्षपछि यहाँ बेलायतमा खुलेको कुनै पनि नेपालीहरूको संस्था मध्येको सबैभन्दा जेठो संस्थाको रूपमा तमु युकेको स्थापना भएको हो। र स्थापना भए पश्चात बिस्तारै बिस्तारै यसले आफ्नो कार्यक्षेत्र, आफ्नो रूप, आफ्नो गतिविधिहरू बढाउँदै लैजाँदै गर्दा 2002 सालदेखि एउटा सामूहिक रूपमा सबै नेपालीहरूलाई चाहिँ हामीले इराकमा मारिनुभएका दाजुभाइहरूलाई चाहिँ उहाँको परिवारहरूलाई सहयोग गर्यौँ। यस 13औँ कार्य समिति भए पनि 12 जना अहिले उहाँ दुवै दाइहरू अध्यक्ष हुनुहुन्छ। यस बिचमा के के गरिन्छ त्यसमा हामीले अन्यथा मानेका छैनौँ, तर हामीले पछ्याउने कुरा भएन गर्दाखेरिमा हाम्रो कर्मले गर्दा
र तमुहरूलाई गौरवको कुरा हो। हामीले तमुदी युकेले हाम्रो सदस्य नै र तमुदी युके आमा समूहकी संस्थापक अध्यक्ष, उहाँ एनएनएमसीको अध्यक्ष पनि गरिसक्नु भएको छ र यस्तो होनार व्यक्तिहरू हामीले पाउँदा तमुदी युके।
अध्यक्ष जुनकाजी तमुज्यू गुरुङ रिकग्नाइज भएको हुँदाखेरि तमु शब्द पछि राख्दा हुन्छ गुरुङज्यू र संस्थापक अध्यक्ष मिन भाइ र जो यो संस्थाप्रति असाध्यै माया गरेर यो संस्थामा आबद्ध भएर गुरुङको निम्ति केही गरौँ र गुरुङ समुदायमा भएको जुन कमजोरीहरूलाई समाधान गर्नको निम्ति जुन कटिबद्ध भएर विदेशको यात्रामा विदेशी भूमिमा बसेर पनि धेरै कुराहरू चिन्तन मनन गरेर लागिरहनु भएको छ। यहाँहरूलाई सर्वप्रथम र हाम्रो मान्यज्यू पूर्व मन्त्री सहित हामी उपस्थित भएका छौँ। यहाँहरूलाई भेटघाट हुन पाउँदा, यहाँहरूले सम्मान गरिराख्नु हुँदाखेरि हामीलाई अत्यन्तै खुसी छौँ। तर कुरा कहाँनिर हो भने हामी को हौँ, किन यो भूमिमा हामी आउनु पर्यो, आफ्नो मातृभूमि आफ्नो सन्तानलाई छोडेर किन आउनु पर्यो भन्ने विषयमा पनि तपाईँहरूले मनन गरेर नै यो संस्था खोल्नुभएको जस्तो लाग्छ। तर म गुरुङ राष्ट्रिय परिषदको यो एकता हुनु, तमु युवा चुनौती गुरुङ राष्ट्रिय परिषद एकता हुनुभन्दा अगाडि म गुरुङ राष्ट्रिय परिषदको उपाध्यक्ष थिएँ। त्यस बेलामा म तमुधीको कर्म दिदीलाई म राम्रो चिन्छु। अब पछि अहिले होम दाई हुनुहुन्छ, उहाँ पछि आउनुभएको। हाम्रो थुप्रै यात्राहरू 10 वर्ष जति हामीले यात्रा गऱ्यौँ। काठमाडौँमा गुरुङ राष्ट्रिय परिषद स्थापना गरेर हामीले अगाडि बढ्यौँ। धेरै कुराहरू भयो, तर कहाँनिर हो, कसरी जानुपर्छ भन्ने विषय सबैलाई चिन्ता छ। हामी इमान्दार, हाम्रो नैतिकता इमान्दार आफ्नो ठाउँमा छ, तापनि हामीले प्रस्तुति गर्नु नजाने, नसक्ने र हाम्रो कुरा बुझ्ने ठाउँमा नबुझिदिने, यो थुप्रै समस्याहरू झेलेर हामी यो ठाउँमा आइपुग्यौँ। यो देशमा हामी किन आउनु पर्यो भन्दाखेरि हाम्रो पुर्खाको योगदान र हाम्रो पुर्खाको त्याग तपस्याको कारणले आइपुगेको हो। हामीले बुझ्नुपर्ने कुरा। तर मलाई लाग्छ यहाँहरूको यात्रा खोलेर जुन किसिमको आफ्नो पहिचान विदेशी भूमिमा तपाईँको जापानमा छ, तमुधी जापान छ, तमुधी युके भयो, थुप्रै ठाउँमा तमुधी युएसए छ, थुप्रै ठाउँमा तमुधीले एउटा आफ्नो पहिचान बनाउनु भएको छ। हामीलाई गर्व छ। आजदेखि त हामीलाई तपाईँहरूले भारी बोकाइदिनु भएको छ। एउटा जुन किसिमको सम्मान गरेर हामीलाई भारी बोकाइदिनु भएको छ।
तमुधी युके भए चु ल्होसार पर्व समीक्षा कार्यक्रम भए अध्यक्ष लदिबा तमुधी युके अध्यक्ष जुङ्गाजी गुरुङ, कार्य समिति भए तानन वरिष्ठ उपाध्यक्ष, महासचिव, सदस्य, सल्लाहकार, तानन सल्लाहकार, आमा टोली भए आमा प्रमुख बहिनी कमला गुरुङ, चु संस्थालाई तमुधी युकेलाई चुरुसम्म तानन संसाररी तमुधी युके भिसिरी चिनारी लबै नेतृत्व लखाबै तानन पूर्व अध्यक्ष जब, तानन सल्लाहकार, तानन आमा टोली भए पूर्व महिला संयोजक, महिला विभाग भए संयोजक आमा टोली, ङा आमा, आमा नन्द कुमारी, वरिष्ठ समाजसेवी, चु मेर तसे चु सभारी तमुधीरी तमुधी तमु युके तब कार्यक्रमरी चु मेरसम्म पनि खन्त प्रहाव आमा वरिष्ठ समाजसेवी नन्द कुमारी, चु हलर उपस्थित तबै तानन तमुधी युकेको सल्लाहकार, कार्य समिति तानलाई छ्याजलो आसिमाला भन्न चाहे। मैले यो गुरुङ भाषा चाहिँ कसरी सुरु गरेँ भने चाहिँ तमुधी नेपालको अध्यक्ष होमबहादुर गुरुङ चाहिँ अहिलेभन्दा 3 महिना अगाडि हङकङमा उहाँको पर्सनल भिजिट भिसामा आउनुभएको थियो र उहाँले चाहिँ तमु टोलीको कार्यक्रममा चाहिँ गण्डकी प्रदेश अहिले तमु भाषा राष्ट्रिय भाषामा चाहिँ जुन चाहिँ हामीले प्राप्त गरिसकेको कारणले गर्दा हामी तमुहरूले चाहिँ
भने हाम्रो गण्डकी प्रदेशका पूर्व सामाजिक विकास तथा स्वास्थ्य मन्त्री माननीय पञ्चराम गुरुङज्यूलाई पनि आफ्नो दुई शब्द राखिदिनको लागि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
छ्याजलो आसिमाला, पेमस छ्यामो, छ्यामस लुमो, लुमस मिमो। आजको यस स्वागत तथा सम्मान कार्यक्रमका कार्यक्रम सञ्चालक तमुधी युकेका महासचिव आदरणीय डाक्टर गुरुङज्यू, आजको यस सम्मान कार्यक्रम, स्वागत सम्मान कार्यक्रमका सभापति, तमुधी युकेका अध्यक्ष आदरणीय दाइ जोमकाजी गुरुङज्यू, हिजो यो विषम परिस्थितिमा पनि हामी मानिस, सामाजिक प्राणी, समाज बिना हामी रहन सक्दैनौँ, समाज बिना हाम्रो जीवन अस्तित्व अधुरो हुन्छ भन्ने जुन सोचले अगाडि बढेर यो समाजलाई त्यो विषम परिस्थितिमा पनि यो समाजलाई यहाँसम्म पुर्याउने योगदान गरेर यहाँसम्म पुर्याउने आउनु आदरणीय दाइ मिनकाजी गुरुङदेखि अहिलेसम्मका सम्पूर्ण अध्यक्षज्यू लगायत कार्य समितिका आदरणीय व्यक्तित्वहरू, नेपालबाटै मसँग आउनुभएका कन्या भोटे गोताले परिवार केन्द्रका उपाध्यक्ष आदरणीय दाइ चित्रबहादुर गुरुङज्यू, हङकङबाट आउनुभएका NRN ICC woman secretary आदरणीय दिदी टिका गुरुङज्यू, पूर्व एनआरएन युकेका अध्यक्ष बहिनी पुनम गुरुङज्यू र मलाई यो युकेमा आउनको निमित्त महत्त्वपूर्ण भूमिका खेलाउने कोने भोटे परिवारका विशिष्ट सल्लाहकार, यसै तमुधीका पनि सल्लाहकार, मलाई लाग्छ यहाँ हामी उपस्थित हुँदै गर्दा सबैभन्दा अग्रज हुनुहुन्छ होला मेरो फुपू आदरणीय फुपू नन्द कुमारी गुरुङज्यू र चेलीबेटी प्रमुख फर्स्ट लेडी आदरणीय बाबुजू कमला देवी गुरुङज्यू र आजको यस कार्यक्रममा आफ्नो मिडियाबाट हामीलाई संसारभर परिचित गराउनुभएका गोर्खा मिडियाका आदरणीय भाइ मिलन गुरुङज्यू र आजको यो महत्त्वपूर्ण कार्यक्रमलाई भव्य सफल गराउन उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय भगवानहरूमा, आदरणीय आमा बाबा, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण तमहरूमा म पञ्चराम गुरुङतर्फदेखि यहाँहरूलाई मेरो पछाडि मात्र होइन, म यहाँहरूलाई मेरो अन्तरात्मादेखि यहाँहरूलाई शिर झुकाएर हार्दिक हार्दिक नमस्कार। अत्यन्तै खुसी लागेको छ। भनिन्छ मानिस कि एकदमै दुःखमा आँसु आउँछ कि एकदमै सुखमा आँसु आउँछ भनेर। मलाई आज यहाँ आउँदै उपस्थित हुँदै गर्दा साँच्चै नै एउटा खुसीको आँसु पनि बगिरहेको छ। यो माया, यो सम्मान मेरो जीवनको अन्तिम घडीसम्म पनि अविस्मरणीय हुनेछ भन्ने कुरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु। जसरी यहाँहरूले म यहाँ आउँदै गर्दा आफ्नो भाइ छोरा, एउटा तमुको छोरा सम्झेर जुन सम्मान दिनुभएको छ, जुन मेरो गलामा खादा लगाइदिनु भएको छ, त्यति मात्र नभएर मेरो शिरमा एउटा सेतो खादा पनि दिनुभएको छ। मैले यो मेरो गलामा लगाइरहेको एउटा खादालाई एउटा खादाको रूपमा मात्र नहेरिकन जिम्मेवारीको सम्मान हो भन्ने मैले बुझेको छु। र मैले मेरो शिरमा लगाइदिएको यो खादालाई अथवा यो मृगीलाई, जसरी यो मृगीमा कुनै पनि दाग नभएर, कुनै पनि दाग नभएको एउटा सेतो मृगी मेरो शिरमा सजाइदिएको छ, त्यसरी नै मैले आफ्नो राजनीतिक जीवन यात्रा त्यसरी नै कुनै पनि दाग नलगाइकन इमान्दारपूर्वक गर्नेछु भन्ने कुरा पनि प्रतिबद्धता यहाँलाई जाहेर गर्न चाहन्छु। तमुधी युकेप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्दै यहाँहरूले गर्नुभएको माया, भरोसा, विश्वासमा कहिल्यै पनि यहाँलाई हिनामिनोस नहुने प्रतिबद्धता पनि जाहेर गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। जय तमुधी युके।
उहाँको शब्दहरू सुनिराख्दाखेरि म आफूले आफूलाई पनि हाम्रो गुरुङ समुदायबाट पनि आइरहेको राजनीतिमा आउनुभएको दाई बोली सुन्दा एकदमै प्रभावित पनि भएको छु।
तमुधीं युकेका महासचिव डाक्टर विशाल बाबु, आजका यस तमुधीमा हामीले निमन्त्रणा गर्ने गरेका माननीय पूर्व मन्त्री, सहरी विकास तथा शिक्षा मन्त्रीज्यू माननीय पञ्चराम गुरुङज्यू, कोने भोन्डे भोटाने गुरुङ तमु समाजका केन्द्रीयका उपाध्यक्ष चित्तमान गुरुङज्यू, एनआरएनए आइसिसीका महिला सचिव हाम्रो टिका गुरुङ दिदीज्यू र सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, मेरो कार्य समितिका साथी सदस्यज्यूहरू, म आमा सङ्घका अध्यक्ष एनआरएनए युकेका दुवै हाम्रो ट्रस्टी सूर्य गुरुङज्यू र पुनम बहिनी र सम्पूर्ण दिदी दाजुभाइ दिदीबहिनीहरू र हाम्रो नेपालबाट पाल्नुभएका कलाकार भाइ बहिनीहरू र आज रातभरि नसुती नसुतिकन यहाँ ए भाइ आइदिनुहोस् भनेर एकदम मेरो आग्रहलाई स्वीकार गरेर यो आजको यो कार्यक्रमलाई चाहिँ जताततै मिडियामा समेत पुर्याउने सहयोग गर्नुहुने मेरो भाइ गोर्खा मिडियाका मिलन तमुज्यू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी त आजको यस हजुरहरू यति व्यस्त हुनुहुन्छ, समय छैन, हरेक समाजले हजुरहरूलाई बोलाएका छन्, त्यहाँ पुग्नुभएको छ र आज हजुरहरूले यो तमुधीलाई जुन समय दिनुभयो त्यसको लागि म पुरा तमुधी युकेको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु भन्दै हाम्रा उपाध्यक्षज्यू, हाम्रा एनआरएनए आइसिसी महिला सचिवज्यूले कस्तो राम्रो कुराहरू भन्नुभयो, सुनो सुनो लाग्ने, तर अनफोर्चुनेटली अलिक समयको बावजुदले गर्दाखेरि अब त्यसलाई हामीले धेरै समय दिन सकेन। र हाम्रो पूर्व मन्त्रीज्यूले जुन कुरा हाम्रो एकताको कुरा, तमु एकताको कुराहरू गर्नुभयो, त्यसको लागि अवश्य पनि हामी एकता हुनुपर्छ भन्ने हाम्रो तमुधी युकेको पनि एउटा हामीले सधैँ भनिआएको कुरा हो र हामी आशा छ भविष्यमा हामी एकता हुन्छौँ। जहाँ भए पनि जता भए पनि हामी तमु एक हौँ, तमु एक रहनेछौँ र तमु एकता चाहिँ एकता हुनेछ भन्ने प्रतिबद्धता पनि गर्दछौँ। र आजको यस सम्मान तथा हाम्रो तीनजना पूर्व मन्त्री, उपाध्यक्ष र एनआरएन आइसिसीका यो स्वागत कार्यक्रम यहीँ अन्त भएको म घोषणा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
यहाँ हुनुहुन्छ हाम्रो तमु फोरमको डाइरेक्टर हाम्रो राजु साहब हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो पूर्व एनआरएन युकेको अध्यक्ष, हाम्रो तमुधीं युकेको ट्रस्टी सूर्य गुरुङ अनि ट्रस्टी एकता गुरुङ, पूर्व अध्यक्ष ग्याम गुरुङजी हुनुहुन्छ। पूर्व अध्यक्ष हाम्रो नन्दजङ गुरुङ, निवर्तमान अध्यक्ष हरि गुरुङ।
हजुरले भन्नुभएको कुरा पनि हामी चाहिँ
So much.
लाग्यो है।
एकदम आभारी छु है। Thank you very much. Thank you.
4:30 बजेको।
तपाईँ फोन पाउँदै होइन त्यो
तपाईँ
बिहान आउँछु
जाने नि नेपाल अब।
भाइ,
ल, Thank you, thank you, thank you very much.
एकदमै आभारी छु भाइ है भाइ। Phone पाऊँ भाइ है नेपाल हुने है भाइ।
Thank you, thank you, thank you. धन्यवाद।
हस् त, Bye bye, thank you भाइ।
Thank you, thank you, bye bye bye.
ठिक छ, अब राम्रोसँग जानुहोस्।
लम्नु खाना।
नजरे।